हार्दिक स्वागत छ च्यानल मिथमा। म हुँ यहाँहरूकै मिथ रामशाह र यो हो यहाँहरूको आफ्नै युट्युब च्यानल MIT space math is tricky. आजको भिडियोमा हामी जीके प्र्याक्टिस पार्ट 4 लिएर आएका छौँ र आजको भिडियोमा पनि तपाईँहरूलाई टाइमर सहित प्र्याक्टिस गराउनेछौँ। सो आजको भिडियोमा के कस्ता क्वेसनहरू रहेका छन्, कुन टपिकसँग रिलेटेड छ, त्यसको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। सो हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। फेसबुकमा मलाई रामशाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT space math is tricky, MIT space math is tricky. So पेजलाई like गर्नुहोस्, ग्रुप जोइन गर्नुहोस् र बढीभन्दा बढी फाइदा लिनुहोला। लागौँ आजको पहिलो क्वेसनतर्फ। पहिलो क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ, हेर्न सक्नुहुन्छ। नेपालको कुल क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? टाइमर स्टार्ट भइसकेको छ, फटाफट एन्सर दिनुहोला। क्वेसन यहाँहरूको स्क्रिनमा हामीले राखिसकेका छौँ। सो पहिलो क्वेसन रहेको छ, आजको पहिलो क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ र 20 सेकेन्डको, 20 सेकेन्डको टाइमर स्टार्ट भइसकेको छ। फटाफट ट्राई गर्नुहोला, सोचेर सम्झेर करेक्ट एन्सर निकाल्नुहोला। अप्सन एबिसिडी मध्ये कुन करेक्ट एन्सर रहेको छ यहाँहरूले भन्नु पर्यो। ओके, सो टाइम सकिएको छ, लाग्छ हामी सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन सी, 1,47,181 किलोमिटर है, वर्ग किलोमिटर। ओके, सो दोस्रो क्वेसन हामीले स्क्रिनमा राखेका छौँ। नेपालको कुल क्षेत्रफल कति वर्ग माइल रहेको छ? वर्ग माइल सोधेको छ यहाँ, ध्यान दिनु होला। क्वेसन दोस्रो हामीले स्क्रिनमा राखिसकेका छौँ। टाइमर पनि स्टार्ट भइसकेको छ। फटाफट यहाँहरूले अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो यहाँहरूले भन्नुपर्छ। अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन रहेको छ? नेपालको कुल क्षेत्रफल कति वर्ग माइल, वर्ग माइलमा सोधेको छ है, न किलोमिटरमा होइन, वर्ग माइलमा कति हुन्छ? सो अप्सन ध्यान दिनु होला, एबिसिडी मध्ये कुन हो करेक्ट एन्सर? टाइम सकिएको छ, लागौँ हामी सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन डी, 56,827, 56,827 वर्ग माइल हाम्रो नेपालको क्षेत्रफल रहेको छ। सो तेस्रो क्वेसन हामी स्क्रिनमा राखिसकेका छौँ, हेर्न सक्नुहुन्छ। सुगौली सन्धिभन्दा अगाडि नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको थियो? क्वेसन हामीले राखिसकेका छौँ। टाइमर पनि स्टार्ट भइसकेको छ। फटाफट क्वेसन राम्ररी बुझेर सम्झेर अनि करेक्ट एन्सर लेख्नु होला। सुगौली सन्धिभन्दा अगाडि नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर थियो? कति किलोमिटर थियो वर्ग किलोमिटर नेपालको चाहिँ सुगौली सन्धिभन्दा अगाडिको नेपालको क्षेत्रफल कति रहेको थियो तपाईँहरूले भन्नुपर्नेछ। टाइमरले टाइम सकिएको जानकारी गराएको छ। अब लाग्छौँ हामी सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन ए, 2,04,917 स्क्वायर किलोमिटर चाहिँ नेपालको क्षेत्रफल थियो सुगौली सन्धिभन्दा अगाडि। अर्को क्वेसन हामी क्वेसन नम्बर 4, सुगौली सन्धि कहिले भएको थियो? क्वेसन रहेको छ, सुगौली सन्धि कहिले भएको थियो? नेपालमा सुगौली सन्धि कहिले भएको थियो? नेपाल र सुगौली, नेपालको सुगौली सन्धि कहिले भएको थियो? त्यो क्वेसन रहेको छ। टाइमर स्टार्ट भइसकेको छ, फटाफट यहाँहरूले ट्राई गर्न सक्नुहुन्छ। अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो? हामीले टाइमर 20 सेकेन्डको टाइमर स्टार्ट गरिसकेका छौँ। फटाफट सम्झेर सोचेर करेक्ट एन्सर लाउनु होला, करेक्ट एन्सरमा टिक लाउनु होला, छान्नुहोस् कुन एन्सर रहेको छ। ल, अप्सन डी, मार्च 3, मार्च 3 1816मा, 1816मा, मार्च 3 1816मा भएको थियो सुगौली सन्धि। अब पाँचौँ क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ। नेपाल विश्वको कुल भूभागको कति प्रतिशत ओगटेको छ? नेपाल विश्वको कुल भूभागको कति प्रतिशत ओगटेको छ क्वेसन रहेको छ भने अब यसको लागि टाइमर हामीले 20 सेकेन्डको टाइमर स्टार्ट गरिसकेका छौँ। फटाफट यहाँनिर सोचेर सही उत्तर छान्नु होला अप्सन एबिसिडी मध्ये। सो यहाँहरूको स्क्रिनमा क्वेसन छँदैछ, क्वेसन हेरेर राम्ररी बुझेर सही उत्तर सम्झेर र करेक्ट एन्सर सही उत्तर छान्नु होला, सही विकल्प छान्नु होला। सो टाइमरले टाइम सकेको जानकारी गराएको छ। हामी लाग्छौँ सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन बी। अप्सन बी भनेको 0.03, 0.03% नेपाल विश्वको कुल भूभागको चाहिँ 0.03% चाहिँ ओगटेको छ। ल, अर्को क्वेसन रहेको छ हाम्रो स्क्रिनमा, यहाँ हामीले राखिसकेका छौँ। सो नेपाल एसियाको कुल भूभागको कति प्रतिशत ओगटेको छ त्यो चाहिँ क्वेसन रहेको छ भने यसको सही उत्तर तपाईँहरूले छान्नुपर्नेछ। सो कुल भूभागको, एसियाको कुल भूभागको कति प्रतिशत नेपालले ओगटेको छ? नेपालले एसियाको कुल भूभागको कति, एसियाको छ है, यहाँ ध्यान दिनु होला। सो त्यसको सही उत्तर लाग्दैछौँ 0.3, 0.3% चाहिँ ओगटेको छ, 0.3% ओगटेको छ। अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ। नेपाल दक्षिण एसियाको कुल भूभागको कति प्रतिशत ओगटेको छ? सो टाइमर स्टार्ट गरिसकेका छ हामी, 20 सेकेन्डको टाइमर छ। सो अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर तपाईँहरूलाई कुन लाग्छ? सही विकल्प कुन हो तपाईहरुले भन्नुपर्छ। नेपाल दक्षिण एसियाको कुल भूभागको कति प्रतिशत ओगटेको छ, हाम्रो क्वेसन रहेको छ। सो टाइमरले टाइम देखाउँदैछ, 20 सेकेन्डको टाइमर हामीले राखेका छौँ र 20 सेकेन्डको टाइममा हामी प्र्याक्टिस गर्ने गरेका छौँ। सो क्वेसन नम्बर 7 मैले स्क्रिनमा सेयर गरेको छु, त्यसको लागि टाइम पनि सकेको छ। ल लाग्यो हाम्रो सही उत्तरतर्फ। पक्कै पनि तपाईँले गेस गरेको सही उत्तर रहेको छ अप्सन डी 3% भनेको 3% चाहिँ दक्षिण एसियाको 3% चाहिँ नेपालले ओगटेको छ। सो अर्को क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ। नेपालको पूर्व पश्चिम लम्बाइ कति किलोमिटर रहेको छ? टाइमर स्टार्ट भइसकेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ कति किलोमिटर रहेको छ? अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर तपाईँहरूले छान्नु पर्यो, सही विकल्प छान्नु पर्यो। यसरी नै हामीले निरन्तर तपाईँहरूलाई विभिन्न टपिक जीके क्वेसनहरू प्र्याक्टिस गरेर राखेका छौँ। हामीसँग जोडिन सक्नुहुन्छ र बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। तपाईँले पढेको तयारीको कस्तो छ, तपाईँले तयारी गरिराख्नु भएको छ त्यो कस्तो तयारी भइरहेछ, त्यसको प्र्याक्टिस चाहिँ तपाईँहरूले यहाँ आएर हामीसँग गर्न सक्नुहुन्छ। सो टाइम सकिएको छ, लागौँ यसको सही उत्तरतर्फ। सही उत्तर रहेछ अप्सन डी 885, 885। पूर्व पश्चिम लम्बाइ नेपालको कति रहेको छ? 885 किलोमिटर। अर्को क्वेसन रहेको छ, नेपालको उत्तर दक्षिण चौडाइ, औसत चौडाइ औसत कति किलोमिटर रहेको छ? औसत चौडाइ उत्तर दक्षिण, उत्तर दक्षिण चौडाइ सुझाव ध्यान दिनु होला। सो अप्सन एबिसिडी मध्ये कुन हुन्छ तपाईँले फटाफट सम्झेर करेक्ट एन्सर दिनु पर्यो। सो टाइमर 20 सेकेन्डको टाइमर हामीले स्टार्ट गरिसकेका छौँ। सो हामीसँग जोडिएर हामीले अलरेडी पनि जीकेका क्वेसनहरू बनाइसकेका छौँ। हाम्रो प्लेलिस्टमा गएर जीके प्र्याक्टिस क्वेसनहरू भनेर हेर्न सक्नुहुन्छ। जीके प्र्याक्टिसमा गएर तपाईँले क्वेसनहरू विभिन्न टपिक अनुसारको क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो 20 सेकेन्डको टाइममा हामीले प्र्याक्टिस गरिरहेका छौँ र टाइम सकिएको छ। अब लाग्यो हामी सही विकल्पतर्फ। सो पक्कै पनि यहाँहरूले गेस गरेको मिलिरहेको छ, यहाँहरूले पढेको मिलिरहेछ। अप्सन बी रहेको छ, उत्तर दक्षिण लम्बाइ नेपालको औसत उत्तर दक्षिण चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। अप्सन बी करेक्ट एन्सर रहेको छ। सो क्वेसन नम्बर 10 हामीले नेपालको भारतसँगको सिमाना कति किलोमिटर जोडिएको छ? नेपालको भारतसँगको सिमाना कति किलोमिटर, नेपाल र भारतको सिमाना कति किलोमिटर जोडिएको छ भन्न खोज्या हो। सो टाइमर स्टार्ट गरिसकेका छौँ हामीले, 20 सेकेन्डको टाइमर स्टार्ट सुरु गरिसकेका छौँ। सो नेपाल र भारतको सिमाना कति किलोमिटर जोडिएको छ? नेपाल र भारतको सिमाना कति किलोमिटर जोडिएको छ? अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो तपाईँहरूले भन्नु पऱ्यो। 20 सेकेन्डको टाइमरमा हामी टाइमरसँगै प्र्याक्टिस गरिरहेका छौँ। 20 सेकेन्डको टाइमर यहाँको स्क्रिनमा देखिँदैछ, क्वेसन पनि स्क्रिनमा छ, हेरेर राम्ररी बुझेर सही उत्तर छान्नु होला। सो टाइम सकिएको छ, हामी लाग्छौँ सही उत्तरतर्फ। अप्सन ए करेक्ट रहेको छ, 1690, 1690, 1690 किलोमिटर नेपाल र भारतको सिमाना जोडिएको छ। अर्को क्वेसन 11 नम्बर, नेपालको चीनसँगको सिमाना कति किलोमिटर जोडिएको छ? नेपाल र चीनको सिमाना कति किलोमिटर जोडिएको छ? अब क्वेसन रहेको छ भने 20 सेकेन्डको टाइमर स्टार्ट भइसकेको छ। त्यसरी नै यदि चाहनुहुन्छ भने हाम्रो अरू क्वेसनहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ, अरू टपिकको क्वेसनहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हाम्रो प्लेलिस्टमा गएर जीके प्र्याक्टिस क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ भने त्यसरी नै हामीले ग्रेड 11 र 12 का म्याथको कम्प्लिट सोल्युसन राखेका छौँ, टिप्स एन्ड ट्रिक्सहरू राखेका छौँ, एमसी क्वेसनहरूको सोल्युसन पनि राखेका छौँ, बिबिएको सोल्युसन पनि राखिरहेका छौँ। हामीसँग जोडिएर बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। टाइम सकिएको छ, लागौँ हामी सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन बी 1236, 1236। चीनसँग नेपाल र चीनको सिमाना कति किलोमिटर जोडिएको छ भने 1236 किलोमिटर। अब अर्को क्वेसन हामीले नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो तपाईँहरूले भन्नु पर्यो। 20 सेकेन्डको टाइमर स्टार्ट भइसकेको छ, सुरु भइसकेको छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? अन्तर्राष्ट्रिय सिमाना, नेपालको अन्तर्राष्ट्रिय सिमाना, अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? 20 सेकेन्डको टाइम सकिएको छ, लाग्छ हामी सही उत्तरतर्फ। सो 2926, अप्सन सी रहेको छ, अप्सन सी करेक्ट एन्सर रहेको छ। अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? 2926। So option C correct answer रहेको छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? 2926। नेपालको समय ग्रिनविचको समयभन्दा कति चलाक रहेको छ? सो कति चलाक रहेको छ तपाईँहरूले सही विकल्प यहाँ भन्नुपर्नेछ। सो अप्सन एबिसिडी मध्ये कुन हो? सो 20 सेकेन्डको हामी टाइम स्टार्ट गरिसकेका छौँ। नेपालको समय ग्रिनविचको समयभन्दा कति चलाक रहेको छ? कति चलाक रहेको छ? समयभन्दा कति चलाक रहेको छ? नेपालको समय ग्रिनविचको भन्दा कति चलाक रहेको छ? अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो तपाईँहरूले भन्नु पर्यो। एबिसिडी मध्ये करेक्ट एन्सर यहाँहरूले भन्नुपर्नेछ।
टाइमरले टाइम सकिएको जानकारी गराएको छ। हामी लाग्छौँ सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन बी 5 घन्टा 45 मिनट, 5 घन्टा 45 मिनट, 5 घन्टा 45 मिनट चाहिँ ग्रिनिचको भन्दा नेपालको समय चलाक रहेको छ। अब अर्को क्वेसन, काठमाडौँ उपत्यका समुद्र सतहदेखि कति उचाइमा अवस्थित छ? टाइमर स्टार्ट भइसकेको छ। 20 सेकेन्डको टाइमर हामीले स्टार्ट गरिसकेका छौँ। सो काठमाडौँ उपत्यका जुन छ समुद्र सतहभन्दा कति उचाइमा रहेको छ? कति उचाइमा रहेको छ? समुद्र सतहबाट कति उचाइमा काठमाडौँ उपत्यका रहेको छ? अप्सन ए बी सी डी मध्ये करेक्ट एन्सर कुन हो यहाँहरूले छान्नुपर्नेछ। होप यहाँहरूले आजको भिडियोमा धेरैभन्दा धेरै क्वेसनहरू सल्भ गरिराख्नु भएको छ कि कतिको सल्भ गरिराख्नु भएको छ हामीलाई जानकारी पनि गराउनु होला। टाइम सकिएको छ, लागेका छौँ हामी सही उत्तरतर्फ। सही उत्तर रहेको छ अप्सन सी 1338। सो काठमाडौँ उपत्यका समुद्र सतहभन्दा 1338, अप्सन सी करेक्ट एन्सर रहेको छ, अप्सन सी। लागौँ अर्को क्वेसनतर्फ। सो नेपाल भारतभन्दा कति गुणा सानो छ? नेपाल भारतभन्दा कति गुणा सानो छ क्षेत्रफल? सो नेपाल भारतभन्दा कति गुणा सानो छ? नेपाल भारतभन्दा कति गुणा सानो छ? अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो? नेपाल कति गुणा, नेपाल कति गुणा, नेपाल कति गुणा भारतभन्दा सानो छ? सो अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो? चेक गरौँ एकचोटि। होप तपाईँहरूले गरेको एन्सर मिलेको छ। टाइम सकिएको छ, लाग्छ हामी सही उत्तरतर्फ। सो अप्सन ए रहेको छ 22 गुणा। नेपाल भारतभन्दा 22 गुणा चाहिँ भारतभन्दा 22 गुणा सानो रहेको छ। सो अर्को क्वेसन रहेको छ हाम्रो, नेपाल चिनभन्दा कति गुणा सानो छ? 20 सेकेन्डको टाइमर हामीले स्टार्ट गरिसकेका छौँ। यहाँहरूले फटाफट ट्राई गर्न सक्नुहुन्छ। नेपाल चिनभन्दा कति गुणा सानो रहेको छ? सो अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर यहाँहरूले छान्नु पर्यो। करेक्ट एन्सर कुन रहेको छ? नेपाल चिनभन्दा कति गुणा सानो छ? नेपाल चिनभन्दा कति गुणा सानो छ? सो नेपाल चिनभन्दा कति गुणा सानो रहेको छ? यो रहेको छ करेक्ट एन्सर। सो तपाईँले ट्राई गर्न सक्नुहुन्छ। पक्कै पनि यहाँहरूले मिलाउनु भएको एन्सर सही छ, हामीलाई विश्वास छ। ल चेक गरौँ एकचोटि। टाइम सकिएको छ, लाग्छ हामी सही उत्तरतर्फ। सही उत्तर रहेको छ 65 गुणा। नेपाल चिनभन्दा 65 गुणा सानो छ। त्यसरी नै नेपाल रुसभन्दा कति गुणा सानो रहेको छ? नेपाल रुसभन्दा कति गुणा सानो रहेको छ? नेपाल रुस गुणा कति गुणा सानो रहेको छ? सो रहेको छ क्वेसन। सो यो यसको सही उत्तर छान्नुहोस्। 20 सेकेन्डको टाइमर स्टार्ट भइसकेको छ। सो यहाँहरूले हाम्रो प्लेलिस्टमा गएर पुराना भिडियो पनि हेर्न सक्नुहुन्छ र हामी विभिन्न टपिकमा जिके क्वेसनहरू प्र्याक्टिस गराइरहेका छौँ। सो नेपाल रुसभन्दा कति गुणा सानो रहेको छ क्वेसन रहेको छ। यसको लागि 20 सेकेन्डको टाइमर हामीले सुरु गरेका थियौँ। टाइम सकिएको छ, लाग्छौँ सही उत्तरतर्फ। विकल्प अप्सन सी रहेको छ, विकल्प सी रहेको छ 116, 116, 1 1 C, option C correct answer रहेको छ। सो नेपाल र भुटान बिचको दूरी कति किलोमिटर रहेको छ? नेपाल र नेपालदेखि भुटान बिचको दूरी कति किलोमिटर रहेको छ? सो रहेको छ। सो क्वेसन रहेको छ भने अब यसको सही उत्तर तपाईँहरूले छान्नुपर्नेछ। नेपाल भुटान बिचको दूरी कति किलोमिटर छ? नेपाल भुटानबाट कति टाढा रहेको छ भन्न खोजे, नेपाल भुटान कति किलोमिटर, नेपाल भुटानबाट कति टाढा किलोमिटर रहेको छ भन्ने खोजे हो। So okay, so option B 32 kilometre. Nepal भुटानबाट कति किलोमिटर टाढा रहेको छ? 32 किलोमिटर, 32 किलोमिटर टाढा रहेको छ। नेपाल भुटानबाट कति किलोमिटर टाढा रहेको छ? 32 किलोमिटर टाढा रहेको छ। अब नेपाल समुद्रको सतहबाट कति टाढा किलोमिटर, नेपालदेखि समुद्र, नेपालबाट समुद्रसम्मको दूरी कति किलोमिटर रहेको छ? नेपालबाट समुद्रसम्मको दूरी कति किलोमिटर रहेको छ? नेपालबाट समुद्रसम्मको दूरी कति किलोमिटर रहेको छ? नेपालबाट समुद्रसम्मको दूरी कति किलोमिटर? 20 सेकेन्डको टाइमर स्टार्ट भइसकेको छ। अप्सन एबिसिडीमा करेक्ट एन्सर कुन हो तपाईँहरूले भन्नुपर्नेछ। नेपालबाट समुद्रसम्मको दूरी कति किलोमिटर रहेको छ? नेपालदेखि समुद्रसम्मको दूरी, नेपाल समुद्रबाट कति टाढा रहेको छ भन्न खोजेको हो। सो टाइम सकिएको छ। सही उत्तर रहेको छ 1126, 1126, 1126 kilometre. Option D correct answer रहेको छ। ओके, टाइमर स्टार्ट भइसकेको छ। सो क्वेसन रहेको छ, चीन र भारत दुवै देशलाई छुने दुईवटा जिल्ला कुन कुन हुन्? नेपालका दुईवटा जिल्लाहरू जुन चीन र भारतलाई छुन्छन्, नेपालका दुईवटा जिल्लाहरू जुन चीन र भारत दुवैलाई छुन्छन्, चीन र भारत दुवैलाई छुने दुईवटा जिल्ला कुन कुन हुन्? दुईवटा जिल्लाहरूको नाम भन्नु पर्यो। सो अप्सन एबिसिडी मध्ये करेक्ट एन्सर कुन हो? 20 सेकेन्डको टाइम सकिएको छ, लाग्छ हामी सही उत्तरतर्फ। सही अप्सन रहेको छ अप्सन ए ताप्लेजुङ र दार्चुला, ताप्लेजुङ र दार्चुला हुन् नेपालका दुई जिल्ला जसले चाहिँ चीन र भारत दुईटैलाई छुन्छन्। Okay, so thank you so much. It's me your mentor and tutor Ram Shah. म हुँ यहाँहरूकै मित्र मेन्टर ट्युटर राम शाह र यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MIT space math is tricky. So हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT space math is tricky. So हामीसँग जोडिएर हाम्रो पेजलाई लाइक गर्न सक्नुहुन्छ, ग्रुपसँग जोडिन सक्नुहुन्छ। सो हामीसँग जोडिएर बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ र जीके क्वेसनहरू आगामी दिनमा पनि हामी नयाँ टपिकमा जीके क्वेसनहरू, प्र्याक्टिस क्वेसनहरू लिएर आउने नै छौँ। तबसम्म यहाँहरू प्र्याक्टिस गर्दै गर्नुहोस् र दसैँ, तिहार, आउन लागेको छठ र नयाँ वर्ष, न्यू र आउने अरू सबै पर्वहरूको लागि यहाँहरूको लागि हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूको दिन शुभ होस्, यहाँहरूको तयारी राम्रो होस्, यहाँहरूको इक्जाम राम्रो होस् र यहाँहरू राम्रो गर्दै जानुहोस्। हामीसँग जोडिएर बढीभन्दा बढी फाइदा लिनुहोला। हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला, भिडियोहरू हेर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। यहाँहरूको दिन शुभ होस्। हस्, नमस्कार।